अब कांग्रेस र एमाले मिलेर लड्ने रे। रासोपाको वेगलाई छेक्नको लागि कांग्रेस एमाले मिलेर लड्ने। हामीले त भनेका छौँ स्वागतम, आउनुहोस्, तपाईहरुलाई बढार्ने महाअभियान अलिकति सजिलो हुन्छ। दुई लटमा हुने काम हामी एकै लटमा बढार्दैनौँ। अहिले पनि समानुपातिको सूची बनाउँदै गर्दा म परिन, परे पनि अलि तल परेछु भनेर गुनासोहरू आएका छन् र उहाँहरूलाई हामीले भन्ने गरेका छौँ, अलिकति तपाईँको नेतृत्वतिर पनि नजर लगाइदिनुहोस्। ताततातै हातमै आएको प्रधानमन्त्री पद त्यागेर रवि लामिछानेले बालेन्द्र शाहलाई प्रस्तुत गर्नुभएको छ। होइन, यी बाहिरका मान्छेहरूलाई किन हुल्न पर्यो? 60-70 सिटको पार्टी बनाऊँ, च्याखे थापौँ, म्याजिक नम्बर बजाउँ, यसरी नै राजनीति गरे नि त चल्दो रहेछ नि, हामी किन ठाउँ ओगट्ने भनेर डिपी अर्याल वा स्वर्णिम वाग्लेले पनि त भन्न सक्थे नि। आउनुहोस्, तपाईलाई ठाउँ नै चाहिएको भए मेरो उपसभापति पद पनि छोडिदिन्छु भनेर मैले 6 महिना अगाडि ललकारेको थिएँ। यी नेता भनाउँदाहरूको राजसी ठाँट हेर्नुहोस्, यिनीहरूका घर, यिनीहरूका गाडी, यिनीहरूका छरछरीको रहन सहन, यो सबै हेर्दाखेरि तपाईँले प्रश्न सोध्नुपर्छ, तिम्रो आम्दानीको स्रोत के हो भनेर सोध्नुपर्छ। सुशासनप्रति गम्भीर हुने हो भने जसरी राष्ट्रिय स्वतन्त्र पार्टीले हामी यो विकृत राजनैतिक प्रणालीलाई सङ्ल्याउँछौँ भनिरहेका छौँ नि, त्यो भन्ने हो भने तपाईँहरूले सबै पुराना दलका पात्रहरूलाई सोध्ने र पछि रासोपाकै नेताहरूलाई पनि तपाईँहरूले सोध्ने, तिम्रो आम्दानीको स्रोत के हो? बालेन शाह, कुलमान घिसिङ सबै एउटै मैदानमा आउनु भनेको पनि त्यसको संकेत हो। अब चाँडै नै विस्तार हुँदै गरेको राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिमा नेपालका चर्चित जेनजी नेताहरूलाई पनि तपाईँहरूले देख्नुहुनेछ। कति जेनजी नेताहरूलाई हामीले सांसद बनाउने गरेर अगाडि बढाएका छौँ। 4-5 जना त अग्र पंक्तिमा, अहिलेको समानुपातिक सूचीमा पनि अग्रपंक्तिमा हुनुहुन्छ। 25 वर्षको निशा डाँगीले कोरेको त्यो जेनजी महाअभियानमा अब दर्जनौ जेनजी नेताहरू राष्ट्रिय स्वतन्त्र पार्टीकै झण्डा मुनि गोलबद्ध भएर अब फागुन 21 पछिको संघीय संसदमा उनीहरूले आफ्ना आवाजहरू चाहिँ त्यहाँ प्रस्फुटित गर्नेछन्। नेपालका 753वटै पालिकामा हामीले यसरी नै घन्टी बजाउनु पर्नेछ। पहिला हामी 21 सिट ल्याउँदाखेरि त्यही काठमाडौँका 5 सिट, चितवनका 2 सिट र पछि खाता खोलिएको तनहुँ अर्थात् गण्डकी प्रदेशको हाम्रो उपलब्धिलाई अब देशैभरि फैलाउनु पर्नेछ। हामीले ठुलो त्याग गरेका छौँ, ठुलो परिश्रम गरेका छौँ। 38वटा देशमा राष्ट्रिय स्वतन्त्र पार्टीको संगठन विस्तार गरेका छौँ। 753 मध्ये 550 भन्दा बढी पालिकामा हामी उपस्थित भएका छौँ। 77 जिल्ला 7वटा प्रदेशमा हाम्रो सशक्त संगठन बनेको छ।
इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैदिक आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।
सक्दैनन्। एउटा सामान्य एकदमै कम खर्चमा चुनाव लड्छु भन्ने मान्छेलाई पनि अहिले 1 करोड, 2 करोड, 3 करोड खर्च लाग्ने भएको छ। यो यति भड्किलो र खर्चिलो सिस्टम बनाएका छन् कि यसमा सहभागी हुनका लागि तपाईँ भ्रष्टाचार नगरिकन माथि जानै सक्नुहुन्न। मैले बारम्बार भन्ने गरेको छु, तनहुँबाट जुन शानदार विजय हामीले हासिल गर्यौं राष्ट्रिय स्वतन्त्र पार्टीले, एउटा उत्साह पनि थियो र संसदमा पुग्दै गर्दाखेरि मैले पहिलो आफ्नो तलब हेर्दाखेरि देखेँ 66,000 रुपियाँ हुँदो रहेछ नेपालको एउटा संघीय सांसदको। 66,000 रुपियाँमा हाम्रो पार्टी त व्यापारीहरूबाट धेरै नमाग्ने, आफै आफै चलाउने, गुजारा चलाउने पार्टी, लेभी बुझाइन्थ्यो 27,000 रुपियाँ, बाँकी रह्यो 38-40 हजार रुपियाँ। तनहुँ महिनामा एक दुईचोटि आवत जावत गर्दा त्यो तेल हाल्नमै त्यो पैसा सकिन्थ्यो। र मैले बारम्बार भन्ने गर्थेँ, मेरो श्रीमतीले मलाई नपालिदिने हो भने यो नेपालमा मैले स्वच्छ राजनीति गर्न सक्दिनँ भनेर भन्थे। त्यस्तो अवस्था छ, त्यति विकृत छ। तर यी नेता भनाउँदाहरूको राजसी ठाँट हेर्नुहोस्, यिनीहरूका घर, यिनीहरूका गाडी, यिनीहरूका छरछरीको रहन सहन, यो सबै हेर्दाखेरि तपाईँले प्रश्न सोध्नुपर्छ, तिम्रो आम्दानीको स्रोत के हो भनेर सोध्नुपर्छ। सुशासनप्रति गम्भीर हुने हो भने जसरी राष्ट्रिय स्वतन्त्र पार्टीले हामी यो विकृत राजनैतिक प्रणालीलाई सङ्ल्याउँछौँ भनिरहेका छौँ नि, त्यो भन्ने हो भने तपाईँहरूले सबै पुराना दलका पात्रहरूलाई सोध्ने र पछि रासोपाकै नेताहरूलाई पनि तपाईँहरूले सोध्ने, तिम्रो आम्दानीको स्रोत के हो, कसरी चल्या छौ भनेर नसोधिकन यो विकृत प्रणाली रोकिनेवाला छैन। त्यसैले जरैबाट सुधार्नको लागि हाम्रो निर्वाचन प्रणालीमा सुधार गर्नुपर्नेछ। अहिलेको संविधानले जसरी यिनीहरूलाई सेटिङ गर्न दिएको छ, सकेसम्म दोहन गर्ने, लुट्ने र त्यसलाई जोगाउनको लागि संवैधानिक निकायहरू, न्यायालयहरू कब्जा गर्ने, सेटिङ गर्ने र त्यो खर्चिलो भड्किलो राजनीतिलाई चलाइराख्नुको लागि पहिला पार्टी कब्जा गर्नु पर्यो, पार्टी कब्जा गरेपछि सरकार कब्जा गर्नु पर्यो र सरकार कब्जा गरेपछि बाँकी राज्यका निकायहरूमा पनि आफ्नो हैकम जमाउनको लागि यिनीहरूले नीतिगत भ्रष्टाचार गर्न थाले, यिनीहरूले नियुक्तिहरू बेच्न थाले र यिनीहरूलाई लाग्यो कि सबै हामीले कब्जा गरेका छौँ, कसैले हामीलाई छुन सक्दैन। तर भदौ 23 र 24 ले देखाइसक्यो, अघि मनिष झाले पनि भनिहाल्नुभयो, यिनीहरूले यति लुटेका रहेछन्, यति लुटेका रहेछन्, त्यो लुटेको धन जल्न पनि 3 दिन लाग्यो। त्यसैले हामीले यो प्रणालीमाथि प्रहार गर्नुपर्नेछ। यसलाई प्रहार गर्ने भनेको दुई तिहाईकै हैसियत बनेको दिन हामी संविधान पनि संशोधन गर्नेछौँ। तर दुई तिहाई नपुग्दाखेरि पनि स्पष्ट बहुमत भयो भने अहिले नेपाली गरी खाएर म नेपालमै सम्मानजनक आम्दानी र रोजगार लिएर बस्न चाहन्छु भन्ने स्वाभिमानी नेपालीहरूलाई त्यो गौँडा गौँडा, त्यो चोक चोकमा, टेबल टेबलमा अड्काइने गरेको जुन एकदमै हैरानीको सिस्टम छ त्यसलाई पखाल्न डिजिटल युगमा एकैचोटि हाम फालेर जानको लागि पनि हामीले 30-40 वटा ऐनहरू तुरुन्तै खारेज गर्नुपर्नेछ, दर्जनौ कार्यविधिहरू संशोधन गर्नुपर्नेछ। त्यसैले सरकारमा आएको 5 दिनभित्रै हामीले 50वटा निर्णय गर्छौँ भनेर घोषणापत्रमा लेखेका छौँ। यो रफ्तारमा जसरी विगत 3 हप्तामा यो मुलुकको राजनीतिले नै फरक बाटो लियो। रवि लामिछानेमाथि प्रतिशोध साधेर यही कास्की जिल्ला प्रहरी कार्यालयमा अडाइएको मलाई याद छ, एक वर्ष अगाडि हामी बारम्बार आउँथ्यौँ, एक किसिमको आन्दोलन पनि गऱ्यौँ यहाँ, कहिले रूपन्देही कहिले नक्खु, यो सबै प्रतिशोधको राजनीतिले यो रासोपाको वेग र गतिलाई रोक्न सकिन्छ कि भनेर यिनीहरूले गरेका थिए, तर त्यो सम्भव भएन। पछिल्लो पटक जेनजी विस्फोट, त्यो जेनजी प्रदर्शन, जेनजी आन्दोलनले जुन होस्टेमा हैसे भएर आज राष्ट्रिय स्वतन्त्र पार्टी र कुशासन र भ्रष्टाचार विरुद्ध नवयुवा पुस्ताको आकांक्षा अब एकाकार भएको छ। बालेन शाह, कुलमान घिसिङ सबै एउटै मैदानमा आउनु भनेको पनि त्यसको संकेत हो। अब चाँडै नै विस्तार हुँदै गरेको राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिमा नेपालका चर्चित जेनजी नेताहरूलाई पनि तपाईहरूले देख्नुहुनेछ। कति जेनजी नेताहरूलाई हामीले सांसद बनाउने गरेर अगाडि बढाएका छौँ। 4-5 जना त अग्र पंक्तिमा, अहिलेको समानुपातिक सूचीमा पनि अग्रपंक्तिमा हुनुहुन्छ। 25 वर्षको निशा डाँगीले कोरेको त्यो जेनजी महाअभियानमा अब दर्जनौ जेनजी नेताहरू राष्ट्रिय स्वतन्त्र पार्टीकै झण्डा मुनि गोलबद्ध भएर अब फागुन 21 पछिको संघीय संसदमा उनीहरूले आफ्ना आवाजहरू चाहिँ त्यहाँ प्रस्फुटित गर्नेछन्। त्यसैले हामीले यो घिसीपिटी औषधको राजनीति होइन, एउटा ठुलै धक्का दियौँ। पहिला पहिला पनि सुनिया हो क्रमभङ्गता के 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 भन्ने त हामीले पहिला पनि सुनेका थियौँ, तर त्यो भनेको विनाशतिर थियो। त्यो भनेको नेपाली नेपाली बीचको जुन सामाजिक सौहार्दता छ त्यसलाई खण्डित गरेर एउटा नेपाली समूहलाई एउटा अर्को नेपाली वर्गसँग जुधाएर अगाडि जाने खालको डिस्ट्रक्टिभ पोलिटिक्स थियो। हाम्रो पोलिटिक्स त्यस्तो हुँदैन। हाम्रो पोलिटिक्स भनेको सबैलाई जोड्ने, सबैलाई सौहार्दताको मालामा उनेर अगाडि बढाउने खालको नेपाली राजनीति हुनेछ। यो समावेशीताको उन्नत अभ्यास हामी गर्ने नै छौँ, तर सबै नेपालीहरूलाई हाम्रो एउटा साझा मकसद छ, साझा लक्ष्य छ, विराट गन्तव्य छ। यसमा अब हामी मिलेर अगाडि जाउँ। वर्ग, पेसा, लिङ्ग, जात जाति सबैलाई उडेर हामी अगाडि जानेछौँ। पहिला पहिला गरिएको जस्तो यो पोलिटिक्स अफ एनभी, ईर्ष्या गर्ने, द्वेषको, घमण्डको, अहंकारको राजनीति होइन। अब हामी सकारात्मक ऊर्जा र पोलिटिक्स अफ एस्पिरेसन, सकारात्मक आकांक्षाको राजनीति हामी गर्न चाहन्छौँ। त्यो एस्पिरेसनल समाज, म यहाँ पुग्न चाहन्छु, म यहाँ यति उपलब्धि हासिल गर्न चाहन्छु र मेरो समाज र राज्यले मलाई त्यहाँ पुर्याउन सहयोग गरोस् भन्ने खालको त्यो सामाजिक उन्नयन, त्यो उन्नत कल्चरको चाहिँ हामी राजनीति स्थापित गर्न चाहन्छौँ। त्यसैले एकपटक चाहिँ यी पुराना दलहरूलाई साँच्चीकै थचक्कै बसाइदिएर 5 वर्षपछि तङ्ग्रेर आएछन् भने ठिकै छ, नभए 5 वर्षलाई यिनीहरूलाई विश्रामै दिने गरेर हामी बढारौँ र अहिलेको फागुन 21 गते राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा, बालेन्द्र शाहको प्रधानमन्त्रीत्वमा, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिमा रवि लामिछानेलाई स्थापित गर्दै कुलमान घिसिङदेखि लिएर अन्य स्थापित नेताहरूलाई चाहिँ मन्त्री परिषदमा पठाएर हामीले कसैले नगरेको एउटा अभूतपूर्व नतिजा, रेकर्डको काम हामीले गर्नुपर्नेछ।
र यसैका लागि हजुरहरूको साथ चाहिएको हो। यही ठुलो विराट लक्ष्यका लागि हामीलाई हजुरहरूको साथ चाहिएको हो। र यस्ता कार्यक्रमहरू, यो कर्मकाण्डी राजनीतिक अभ्यासहरू, पार्टी प्रवेश पहिला पनि भएका थिए, तर आजको पुस 19 को शुभ साइतमा गरिएको यो गण्डकीबाट जुन शङ्खनाद भएको छ, कुमार खड्काजीले भनेर जानुभएको छ, लुम्बिनीमा त म योभन्दा झन् ठुलो कार्यक्रम गराउँछु भनेर भन्नुभएको छ। आज पुष्प अधिकारी, आज मिलन थापा लगायत अब यो कार्यक्रमपछि पनि तपाईँहरू सयौंको संख्यामा यहाँ सदस्य बन्न आतुर हुनुहुन्छ। अघि मलाई बिहान एकजना साथीले सुनाउँदै हुनुहुन्थ्यो, यो कास्कीको पूर्वतिर हाम्रो रूपा पालिकामा पहिला पहिला सूर्य उदाउँथ्यो रे, पूर्वबाट सूर्य उदाउँथ्यो रे, अर्थात् एउटा एमाले भन्ने पार्टीको बहुत दबदबा थियो रे। अब त्यो सूर्य अस्ताएर अब पूर्वबाट घन्टी बज्न थाल्यो भनेर आज एउटा साथीले भन्दै हुनुहुन्थ्यो। त्यो मैले देखिराखेको छु। पुष्प अधिकारीको रूपाकोट रिसोर्टदेखि लिएर त्यो सम्पूर्ण रूपा पालिकामा पनि घन्टी बजिरहेको महसुस मलाई भएको छ। अब यो नेपालका 753वटै पालिकामा हामीले यसरी नै घन्टी बजाउनु पर्नेछ। पहिला हामी 21 सिट ल्याउँदाखेरि त्यही काठमाडौँका 5 सिट, चितवनका 2 सिट र पछि खाता खोलिएको तनहुँ अर्थात् गण्डकी प्रदेशको हाम्रो उपलब्धिलाई अब देशैभरि फैलाउनु पर्नेछ। हामीले ठुलो त्याग गरेका छौँ, ठुलो परिश्रम गरेका छौँ। 38वटा देशमा राष्ट्रिय स्वतन्त्र पार्टीको संगठन विस्तार गरेका छौँ। 753 मध्ये 550 भन्दा बढी पालिकामा हामी उपस्थित भएका छौँ। 77 जिल्ला 7वटा प्रदेशमा हाम्रो सशक्त संगठन बनेको छ। तर यो सबैको उद्देश्य भनेको कुनै दिन हामी एक थान मेयर हौला, प्रदेशको सांसद हौला, संघीय सांसद र मन्त्री हौला भनेर मात्र गरेको होइन। अहिले पनि समानुपातिको सूची बनाउँदै गर्दा म परिन, परे पनि अलि तल परेछु भनेर गुनासाहरू आएका छन् र उहाँहरूलाई हामीले भन्ने गरेका छौँ, अलिकति तपाईँको नेतृत्वतिर पनि नजर लगाइदिनुहोस्। तात तातै हातमै आएको प्रधानमन्त्री पद त्यागेर रवि लामिछानेले बालेन्द्र शाहलाई प्रस्तुत गर्नुभएको छ। होइन, यी बाहिरका मान्छेहरूलाई किन हुल्न पर्यो? 60-70 सिटको पार्टी बनाऊँ, च्याखे थापौँ, म्याजिक नम्बर बजाउँ, यसरी नै राजनीति गरे नि त चल्दो रहेछ नि, हामी किन ठाउँ ओगट्ने भनेर डिपी अर्याल वा स्वर्णिम वाग्लेले पनि त भन्न सक्थे नि। आउनुहोस्, तपाईँलाई ठाउँ नै चाहिएको भए मेरो उपसभापति पद पनि छोडिदिन्छु भनेर मैले 6 महिना अगाडि ललकारेको थिएँ। र आज हामी त्यही अवस्थामा पुग्यौँ। त्यो त्यागको भावनाले गर्दा नै आजको यो बृहत एकता सम्भव भएको छ। यो बृहत एकताको बलमै अब हामीले 21बाट 151 को मिसन राख्न सफल भएका छौँ र आज त्यो मिसन राखेर हामी त्यो यात्रामा यसरी लम्कँदै गर्दा आज दुनियाँ अथवा हाम्रा प्रतिस्पर्धीहरूले हाँसो ठट्टा गरेर खिसिट्यौरी गर्ने अवस्थामा होइन कि यिनीहरू त्रसित, यिनीहरू भयभीत छन् र यिनीहरूले अब जे पनि गर्ने हैसियतमा यिनीहरू पुगेका छन्। म सुन्दैछु अब काङ्ग्रेस र एमाले मिलेर लड्ने रे, रासोपासँग रासोपाको वेगलाई छेक्नको लागि काङ्ग्रेस एमाले मिलेर लड्ने। हामीले त भनेका छौँ स्वागतम, आउनुहोस्, तपाईहरुलाई बढार्ने महाअभियान अलिकति सजिलो हुन्छ। दुई लटमा हुने काम हामी एकै लटमा बढार्दिन्छौँ। त्यसैले साथीहरू, यो लक्ष्य ठुलो छ। मैले अघि पनि भनिसकेँ, हाम्रा आर्थिक एजेन्डाहरू, हाम्रा सामाजिक एजेन्डाहरू, हाम्रा परराष्ट्र सम्बन्धका कुराहरू, राजनीतिलाई सङ्लो बनाउने यी विराट लक्ष्यहरू, यी राजनीतिका तीनटा ओदानको तीनटा खुट्टा भन्ने गर्छु म जहिले पनि, नीति, विचार, दर्शन, सिद्धान्तमा पनि हामी पोख्त हुनुपर्छ। त्यसलाई बोकेर लानको लागि अब्बल नेतृत्व गण अगाडि आउनुपर्ने हुन्छ। हाम्रो राष्ट्रिय महाधिवेशन पनि हुन पाएको छैन, तर कहिलेकाहीँ साथीहरूको अपेक्षा के छ भने यी 70-80 वर्ष पुराना दलहरू जस्तै हामी पनि त्यही रफ्तारमा अगाडि बढ्नुपर्ने भन्ने छ। तर यो 3-3.5 वर्षमा यो ठुलो विशाल आकारको पार्टी बन्न सफल भएको छ। कहिलेकाहीँ यसरी वात्तै बढ्दाखेरि यो ग्रोथलाई, यो वृद्धिलाई व्यवस्थापन गर्न कहिलेकाहीँ चुनौतीहरू आउँछन्, तर नेतृत्वमा सुझबुझतापूर्ण, दूरदर्शिता, त्यागको भावना भयो भने हामी सबैलाई आत्मसम्मान इन्स्योर गर्दै अगाडि लान सक्ने पनि हामीले त्यो अभ्यास पनि गरेका छौँ र त्यसरी नै अगाडि जाने हो। र सुशासनको यो महाअभियानमा अब हामी एउटा ठुलो धक्का दिने गरेर मैले अघि पनि भने 35 वर्षको इतिहासमा अब चौथो पटक त्यस्तो दुर्लभ ऐतिहासिक अवसर आउँदैछ। त्यो अवसर राष्ट्रिय स्वतन्त्र पार्टीकै नेतृत्वमा हामी अभ्यासमा लाँदैछौँ र 5 वर्षको स्थिर शासन दिएर ए राजनीति भने यस्तो पनि हुँदो रहेछ है, राजनीतिज्ञ भने यस्ता पनि हुँदा रहेछन् अघि भन्ने खालको भावनालाई नमेटिने गरेर नेपाली समाजमा स्थापित हुने गरेर त्यो चोखो, त्यो पवित्र उद्देश्य लिएर हामीहरू यो यात्रामा छौँ। यसमा यहाँहरूलाई साथ दिनको लागि म पुनः हार्दिक अपिल गर्दछु र आज कुमार खड्का, पुष्प अधिकारी, मिलन थापा लगायतका नेताहरू जसरी सयौं हजारौंको संख्यामा पार्टी प्रवेश गरेर हामीलाई थप बल दिनुभएको छ र थप ऊर्जावान बनाउने अभियानमा जोडिनु भएको छ, त्यसप्रति आभार व्यक्त गर्दै म मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्त, धेरै धेरै धन्यवाद। जय घन्टी।
इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैदिक आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।